Hello, good morning everyone है। ल अब विन्टर सुरु भयो युकेमा हैन। अब विन्टरको लागि चाहिँ मैले आज ग्रिन हाउसलाई चाहिँ डेकोरेट गर्दैछु अथवा ग्रिन हाउसलाई चाहिँ तातो कसरी राखिन्छ भन्ने कुराहरू गर्दैछु। अनि आजको मेन चाहिँ के छ भन्दाखेरि खोर्सानीहरू स्टिल पाक्दैछ र यो सबै छिपिसक्यो, त्यही भएर अब यसलाई चाहिँ अलमोस्ट सबै टिपिन्छ। यो तिनवटा बोट चाहिँ राखेर यो अरू चाहिँ सबै टिपेर यसलाई चाहिँ काट्ने काम हुन्छ है। मेन आजको एम चाहिँ ग्रिन हाउसलाई चाहिँ कसरी विन्टरमा तातो राख्ने भन्ने कुराहरू छ हैन। अब त्यसको लागि चाहिँ अब स्टे ट्युन है, अब सुरु हुँदैछ। ल खोर्सानीहरू चाहिँ यस्तो छ है। ल खोर्सानीहरू पक्का दामी पाक्दैछ है। आज यो अलमोस्ट सबै टिपिन्छ। यो बोटको चाहिँ अब टिपी पनि सकियो है। ल यो सबै खानु रेडी भइसकेको हो है। ल यो हरियै टिप्ने हो आज। यस्तो दामी भएको छ हैन। धेरै छैन तर पनि मजाले पुग्छ है। ल यो सबै टिप्ने हो अनि यताको तिनवटा बोट चाहिँ राख्ने हो। यो तिनवटा बोट चाहिँ राख्ने हो, यसरी पाक्दैछ हैन। ल अब खोर्सानी पहिला टिपिन्छ है। ए सबै रातो रातो भइसकेको छ हैन। सबै टिप्ने हो आज, अलमोस्ट सबै टिप्ने हो, 90%। यो हरियो पनि टिप्ने हो हैन। यस आज चाहिँ अलमोस्ट यस्तोहरू छ। यो सबै खानु रेडी भइसकेको हो। ए ल सबै आज टिपिन्छ हैन। ल यस्तो छ, सबै खाने रेडी भइसकेको हो है। ल यो चाहिँ अहिले टिपियो है। ल दामी देखिएको छ है, कति धेरै हो। ल यो चाहिँ सर्लक्क एक नाङ्लो टिपियो है। यो चाहिँ अहिले भर्खर टिपियो। अब मोटामोटी बोट चाहिँ 5% मात्र छ हैन। ल यो चाहिँ अब सर्लक्क बाँडिन्छ है। आज चाहिँ यति टिप्यो है, कस्तो दामी दामी फिल आयो। ल हेरौँ त कस्तो दामी फिल आयो हैन। चट्टसँगले यति टिप्यो आज। अब यो चाहिँ मोटामोटी लास्ट हो हैन। ल यस्तो दामी। अनि यताको चाहिँ मेरो यो चाहिँ तिनवटा बोर्ड चाहिँ नेक्स्ट मन्थसम्म यहीँ रहन्छ है। ल हेरौँ त कस्तो दामी। अब यो बाँडिन्छ मजाले है। धेरै म चाहिँ धेरै खाँदिनँ हैन, त्यही भएर अब यो चट्टसँगले कम्ता फिल आएन हौ यार। अब यो बोटहरूलाई काट्ने काम हुँदैछ है। कत्रो कत्रो काट्दा हुन्छ भन्दाखेरि यसरी यसरी काट्दा हुन्छ है। ल यतिको। ल यो चाहिँ अब कतिलाई भर्खर सुरु गर्नेहरूलाई चाहिँ अलिकति माया लाग्छ हैन काट्नु, तर यो चाहिँ काट्नुपर्छ है। न्यू गार्डनरहरूलाई चाहिँ यसो फलेको देख्दाखेरि अलिकति माया लाग्छ यो ट्रिम गर्नुको लागि है, तर यस्तो चाहिँ काट्नु जरुरी छ है, किनभने यो यसरी काट्नु चाहिँ पर्छ है, फेरि पछि राम्ररी फल्दैन के। ल अहिले चाहिँ यो काटिसक्यो हैन। ए यतिको चाहिँ काट्नुपर्छ है। ल यतिको काट्ने हो हैन, माया गर्नु हुँदैन। यो चाहिँ अब नेक्स्ट इयर चाहिँ यस्तो दामी भएर आउँछ। ल काटेको चाहिँ यहाँ छ। ल एक अँगालो निक्ल्यो है। ल अब यो चाहिँ फाल्नुपर्छ। ल यो चाहिँ मैले लास्ट भिडियोमा भनेको थिएँ नि यसरी गर्नुपर्छ भनेर। यो चाहिँ मजाले टुसा आइसकेको छ है। ल अनि यसलाई चाहिँ स्टिल ग्रिन हाउसमा राख्नुको कारण चाहिँ यो घरभित्र लग्यो भने चाहिँ त्यो लाई र भुसुनाले शेष काट्छ है। ल अहिले यस्तो दामी आएको छ होइन। ल दामी भएको छ। अब जसले घरभित्र राखेको छ त्यसको चाहिँ अलिक धेरै मुना आइसक्यो होला, यस्तो मुना अलिक धेरै आइसक्यो होला होइन। तर त्यो जति धेरै आयो भने त्यति धेरै उयो लाई पर्छ है। ल यो चाहिँ मैले मेरो अस्ति गरेको भिडियोमा छ है कसरी गर्नुपर्छ भन्ने कुराहरू। ग्रिन हाउसलाई रेडी गर्नुको लागि चाहिँ यो बबुल ऱ्याप होइन हाल्नु आँटेको छु है। सलक्क यो चाहिँ बबुल ऱ्याप हालिन्छ है। अब यो चाहिँ दुईजनाले हाल्नुपर्छ होइन। ल ल ग्रिन हाउस चाहिँ बाहिरबाट हेर्दाखेरि यस्तो देखिएको छ है। ल अब भित्र जाउँ है। ल विन्टरको लागि, ल विन्टरको लागि चाहिँ सर्लक्क रेडी भयो ग्रिन हाउस। यसरी चट्ट बनाइएको छ है। यो बबुल ऱ्याप हाल्नुको कारण चाहिँ पक्का तातो हुन्छ होइन। यो मैले तिनवटा बोट चाहिँ काटेको छुइनँ होइन, अनि अब अरू चाहिँ मोटामोटी काटेको छु। ल काटिसकेँ। यो चाहिँ मेरो पछि लास्ट भिडियोमा मैले देखाएकोहरू है। अनि मैले यो बोट चाहिँ नकाटेको, यो चाहिँ अल the way अब नेक्स्ट इयरसम्म यत्तिकै हुन्छ है। अनि अब ग्रिन हाउस चाहिँ मजाले रेडी भयो है। ल विन्टरको लागि चाहिँ रेडी टु गो। मेरो प्लान चाहिँ के छ भन्दाखेरि यही ग्रिन हाउसमा यो खोर्सानीहरू चाहिँ जनवरीको एन्डसम्म चाहिँ यहीँ हुन्छ है। अब हिटिङहरू केही पनि दिइँदैन होइन, एक्सपेन्सिभ छ, तर पनि भित्र लादिनँ किनभने स्पेस छैन एउटा कुरो। अनि अब भित्र चाहिँ एकदम धेरै लाई लाग्छ अनि भुसुना एकदम धेरै आउँछ है। ल ग्रिन हाउस चाहिँ रेडी भयो विन्टरको लागि। ल यस्तो छ है। ल विन्टर सुरु भयो है। फाइनल लुक चाहिँ अब यस्तो छ। रुख टमाटर पनि भित्र आइसकेको छ होइन, ड्युल क्यामेरामा क्याप्चर गरिएको छ। ल अब यो रुख टमाटर चाहिँ नेक्स्ट इयरसम्म चाहिँ यहीँ हुन्छ है ग्रिन हाउसमै, भित्र जाँदैन किनभने स्पेस पनि छैन। त्यही भएर खोर्सानी पनि जनवरीको एन्डसम्म यहीँ हुन्छ है, मजाले बाँच्छ। ल यस्तो छ है। ल।